हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 3 लाई कन्टिन्यू गर्ने क्रममा छौँ र सरी च्याप्टर 2 लाई कन्टिन्यू गर्ने क्रममा छौँ र च्याप्टर 2 लाई कन्टिन्यू गरिरहँदा हामीले यस अन्तर्गतका डिमान्ड फोरकास्टिङसँग सम्बन्धित भएर विभिन्न टेक्निक्स, टुल्स एन्ड टेक्निक्सहरूलाई चर्चा गरिराखेका छौँ। र टुल्स एन्ड टेक्निक्सहरू चर्चा गर्ने क्रममा हामीले समग्रतामा फोरकास्टिङका टुल्सहरूलाई दुई भागमा विभाजन गरेका, हैन त? एउटा क्वान्टिटेटिभ तरिकाले, एउटा क्वालिटेटिभ तरिकाले। भन्नुको मतलब पास्टको डाटा उपलब्ध छ भने त डाटा एनालाइसिस गरे भइहाल्यो, तर डाटा यदि उपलब्ध छैन भने कुन तरिकाले फोरकास्टिङ गरौँला र, हैन? त्यो अवस्थामा हामीले चाहिँ डाटा नभइकन पनि हामीले फोरकास्टिङ गर्नुपर्ने हुन्छ अथवा अनुमान गर्नुपर्ने हुन्छ। ए विगतको डाटै छैन, म गर्दिनँ भनेर त फेरि पार लाग्दैन, किनभने हामीले फोरकास्टिङ किन चाहिन्छ, यसको इम्पोर्टेन्स के छ भन्ने कुरा हामीले चर्चा गरिसकेका छौँ है। ल त्यसो हो भने साथी, हामीले यहाँभन्दा अगाडिको भिडियोमा के गर्यौँ त भन्दाखेरि क्वालिटेटिभ फ्याक्टर अथवा नन स्ट्याटिस्टिकल फ्याक्टरलाई हामीले चर्चा गर्यौँ र नन स्ट्याटिस्टिकल फ्याक्टर हामीले चर्चा गरिरहँदा यहाँनिर हामीले के देख्न पायौँ त भन्दाखेरि हामीले यहाँ चाहिँ दुई तरिकाले हामीले यसलाई छुट्याएका थियौँ। एउटा सर्वे गर्ने, सर्वे टेक्निक्स भइहाल्यो है, अर्को भनेको मार्केट एक्सपेरिमेन्ट भयो है। अब एक्सपेरिमेन्ट र सर्वेमा थोरै फरक छ, त्यो कुरा तपाईँले बुझिहाल्नुभयो, किनभने एक्सपेरिमेन्ट भनेको चाहिँ पहिले बनिन्छ अनि मात्रै एक्सपेरिमेन्ट हुन्छ क्या, हैन? जस्तै यो बिक्छ कि बिक्दैन भन्ने एक्सपेरिमेन्ट हो नि त। अनि त्यसो हुँदाखेरि कस्तो यसले रेस्पोन्स ल्याउँछ बजारबाट, अनि कसरी बिक्छ, कन्ज्युमरले यसलाई कसरी लिन्छन्, एउटा चाहिँ पोजिटिभ रूपमा लिन्छन् कि यसले चाहिँ नेगेटिभ रूपमा लिन्छन् कि, होइन त? यसको चाहिँ रूपले, यसको रङ्गले, यसको ढङ्गले, यसको कार्यप्रकृतिले, यसको चाहिँ समाधान चाहिँ उपयोगिताको स्किलले कुनै प्रोडक्टको यसले चाहिँ कुन रूपमा उनीहरूले स्वीकार गर्छन्, एक्सेप्ट गर्छन्, कुन रूपमा लिन्छन् अथवा सकारात्मक रूपमा लिनेको सङ्ख्या कति छ, यी यावत कुराहरू हामी सिधै एक्सपेरिमेन्ट थ्रु चाहिँ एउटा डेमोको रूपमा लगेर गर्छौँ भने त्यसलाई मार्केट एक्सपेरिमेन्ट भनियो। तर प्रोडक्ट बनिएकै छैन, बनाएकै छैन है, तपाईँ यस्तो भइदिएदेखि के गर्नुहुन्थ्यो भने एउटा हाइपोथेटिकल जुन हामी सोध्छौँ, तपाईँको यस्तो यस्तो प्रोडक्ट हामी चाहिँ छ भने तपाईँ के गर्नुहुन्छ, के खरिद गर्नुहुन्छ कि हुन्न, होइन, के छ यसमा तपाईँको राय हो, यसरी हामीले सोध्छौँ भने त्यसलाई हामीले सर्वे टेक्निक्स अथवा सर्वे मेथड भनेर भन्थ्यौँ है। सर्वे मेथडमा हाम्रो तिनवटा थियो, एउटा सिधै कन्ज्युमरमा जाने, त्यो कन्ज्युमर सर्वे भयो है। अर्को भनेको चाहिँ हाम्रो चाहिँ ओपिनियन सर्वे भयो, एक्सपर्टहरूको ओपिनियन लिने, होइन त? सिधै कन्ज्युमरमा नजाने, त्यो कस्टली भयो। अब चाहिँ सिधै कन्ज्युमरमा जानुको सट्टा बरु एक्सपर्टहरूलाई जसले चाहिँ मार्केट बुझेका छन्, कन्ज्युमरलाई चिनेका छन्, कन्ज्युमरसँग उनीहरूको साँठगाँठ छ है, जस्तै सेल्स रिप्रेजेन्टेटिभहरू होलान्, सेल्स अफिसरहरू होलान्, सेल्स म्यानेजरहरू होलान्, होइन त? अथवा सेल्ससँगै काम गरेका अन्य बजार बुझेका मान्छेहरू होलान्, ती जो पनि हुन सक्छन् एज अ एक्सपर्ट ओपिनियन दिनको लागि, होइन त? त्यसो हुँदाखेरि हामीले कन्ज्युमरलाई गर्न पनि सक्छौँ। एउटा तरिका सर्वे नै गर्ने हो भने सिधै गएर कन्ज्युमरलाई सोध, त्यो एउटा तरिका भयो। होइन, कन्ज्युमरलाई सिधै सोध्दैनौ भने एउटा सीमित सङ्ख्यामा एक्सपर्टहरूलाई भेला गर अनि उनीहरूलाई गर। अब एक्सपर्टमा पनि हाम्रो दुईटा थियो, सिधै एक्सपर्टको ओपिनियन लिने, चाहिँ अर्को डेल्फी तरिकाले। डेल्फी भनेको चाहिँ सिधै एक्सपर्टलाई नभेटिकन उसलाई चाहिँ क्वेसनेरिजहरू भर्न लगाउने, त्यसलाई इमेल मार्फत पठाउने, उसले भरेर पठाइदिन्छ, होइन त? यो तरिकाले गरिन्थ्यो, एउटा निश्चित लेखेर पेपरमा गरिन्थ्यो, त्यसलाई डेल्फी भनियो, त्यो पनि हामीले बुझियो। अब अर्को थियो हाम्रो तेस्रो नम्बरमा इन्ड्युज मेथड भन्ने थियो, जुन चाहिँ अन्तिम प्रयोगको रूपमा प्रयोग हुने वस्तुहरूलाई हेरेर अनि त्यसको विश्लेषण गरेर विचार गरेर बढ्दो छ कि के छ, अनि त्यसको आधारमा फोरकास्ट गर्ने, किनभने इन्ड्युज टेक्निक्स हामीले त्यहाँ प्रयोग गर्थ्यौँ भने यी तिनवटा सर्वे अन्तर्गतका टेक्निक्सहरू आएका थिए है। मैले संक्षिप्त रिक्याप मात्रै गर्न खोजेको अघिल्लोलाई, होइन त? समराइज फर्ममा यो तिनवटा भयो। एउटा सर्वे मेथड मैले भनिहालेँ, सर्वे मेथड है, सर्वे मेथड भन्दा पनि सर्वे मेथड र मार्केट एक्सपेरिमेन्ट दुईटा भइहाल्यो क्वालिटेटिभको, त्यसमा पनि कन्ज्युमर सर्वे, ओपिनियन सर्वे र इन्ड युज मेथड भन्ने हाम्रो थियो तिनवटा मेथड है। यो तिनवटा हामीले चर्चा गऱ्यौँ, यो बुझिहाल्यो। अब यो पाँचवटा स्ट्याटिस्टिकल नन स्ट्याटिस्टिकल टुल्सहरूमध्ये अब दुईवटा भनेको हाम्रो के थियो त, मार्केट एक्सपेरिमेन्ट र चाहिँ क्लिनिकल अथवा ल्याबोरेटरी टेस्ट भनिन्थ्यो, कन्ज्युमर क्लिनिक पनि भनेर हामी भन्ने गरिन्थ्यो।
अब त्यसमा मार्केट टेस्ट भन्यो भने सिधै ओपन रियल वर्ल्डमा वस्तु बनाएर लाने होइन त। जस्तै तपाईँले एउटा साबुन बनाउनु भयो भने त्यो साबुन बजारमा केही मात्रामा पुर्याउने, धेरै भारी मात्रामा होइन, फुल प्रोडक्सन होइन, केही मात्रामा पुर्याउने, अनि केही मात्रामा पुर्याएर अनि त्यस पछाडि चाहिँ त्यसको कन्ज्युमरको रियाक्सन हेर्ने, एउटा रियल वर्ल्डमा उसले कस्तो अनुभूति गर्छ भन्ने कुरा हेर्नेलाई चाहिँ हामी मार्केट एक्सपेरिमेन्ट भनेर भन्थ्यौँ होइन त। मार्केट एक्सपेरिमेन्टको कुरो भयो। अब यो मार्केट एक्सपेरिमेन्ट यसो कुरा भइरहँदा अर्को छ ल्याब भनेको एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा, ल्याब भनेको के हो भनेर पनि हामीले चर्चा गऱ्यौँ। एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा हामी चाहिँ हेर्थ्यौँ ती कुराहरूलाई, अथवा एउटा कन्ट्रोल इन्भाइरोमेन्टको दायराभित्र रहेर है आफै प्रोडक्ट दिने, उनीहरूलाई बोलाउने, इन्भाइट गर्ने, अनि हेर प्रयोग गर भन्ने, सोध्ने, तिनीहरू उनीहरूको राय लिने, गफसप गर्ने, यताउता गर्ने होइन त। त्यो तरिकाले हामी गर्थ्यौँ भने त्यसलाई ल्याब एक्सपेरिमेन्ट अथवा ल्याबोरेटरी टेस्ट अथवा चाहिँ कन्ज्युमर क्लिनिक आदि इत्यादि हामी शब्द त्यसलाई प्रयोग गर्दै गरेका थियौँ योभन्दा अगाडिको क्लासमा। अब यी सबै मेथडहरूभन्दा पृथक है, यी सबै जे जे जस्तै भए पनि, चाहे कन्ज्युमर भन्नुहोस्, चाहे ओपिनियन सर्वे भन्नुहोस्, चाहे इन्ड्युस भन्नुहोस्, चाहे ल्याब एक्सपेरिमेन्ट भन्नुहोस्, चाहे चाहिँ क्लिनिकल एक्सपेरिमेन्ट ल्याब टेस्ट भन्नुहोस्, जेसुकै भन्नुहोस्, यी सबै प्रकारान्तरमा नन स्ट्याटिस्टिकल अथवा डाटा तथ्याङ्क नभएका है, तर ओपिनियनको आधारमा, एउटा रायको आधारमा, एउटा गुणात्मक शैलीमा, एउटा सब्जेक्टिभ म्याटरमा हामी के गर्थ्यौँ त, चल्थ्यौँ। तर अब योभन्दा पृथक, योभन्दा फरक स्ट्याटिस्टिकल डाटाहरू भएका भनेको विगतमा के कस्तो सेल्स भयो भन्ने कुरो थाहा भएको, प्रयोग भइराखेका वस्तुको, नयाँ प्रोडक्टहरूको हामी एनालाइसिस गर्न अलिकति गाह्रो पर्छ। नयाँ प्रोडक्टहरूको प्रायः क्वालिटेटिभ एनालाइसिस चाहिँ हामी गर्छौँ, क्वान्टिटेटिभ डाटै एभाइलेबल हुँदैन। जस्तै तपाईँले यसपालि नयाँ वस्तु बनाउँदै हुनुहुन्छ भने 5 वर्ष अगाडि बिक्री भयो कि भएन तपाईँलाई कसरी थाहा हुन्छ? त्यो त डाटै हुँदैन, इम्पोसिबल भयो त्यो त होइन। त्यसो हुँदाखेरि अब यो कन्डिसनमा त त्यो त ठिक, तर एउटा ओल्ड प्रोडक्ट जुन चलिआइराखेको छ, बिक्री भइराखेको छ, एउटा चाहिँ एक्जिस्ट गर्छ भने त्यो अवस्थामा त हाम्रो डाटाहरू अभाइलेबल हुन्छ हो। त्यति बेलाको लागि हामी कुन मेथड प्रयोग गर्छौँ त? स्ट्याटिस्टिकल अथवा क्वान्टिटेटिभ मेथड भन्छौँ। यो क्वान्टिटेटिभ भन्ने बित्तिकै क्वान्टिटी हुनु पर्यो, क्वान्टिटी हुनलाई नम्बर्स हुनु पर्यो है। जहाँ नम्बर्स हुन्छ त्यहाँ क्वान्टिटी पनि हुन्छ, यी कुरा हामीले बुझ्नु पर्दछ है त। ठिक छ। अब क्वान्टिटेटिभ मेथडको बारेमा अलिकति चर्चा गरौँ। क्वान्टिटेटिभ मेथड भनेको के अरे साथी? जहाँ नम्बर्सहरू छन्, जहाँ डाटा अभाइलेबल छ। डाटा भनेको कस्तो डाटा? पास्टको डाटा है, फ्युचरको त डाटै हुँदैन। त्यसो हुँदा फ्युचरको होइन, पास्टको डाटा एभाइलेबल। हेर्नुहोस् त, this method use numbers, data and math to predict the future demand. अब नम्बरको प्रयोग गरेर, डाटाको प्रयोग गरेर, म्याथ्सको प्रयोग गरेर अनि फ्युचर डिमान्डको लागि हामी प्रेडिक्ट गर्न सक्छौँ भने त्यसलाई स्ट्याटिस्टिकल मेथड भनेर हामी भन्छौँ। It looks at the past sales, price, income level and the other factors to find the patterns and trend, होइन र? अब हामीले जस्तै सेल्सको, प्राइसको, इन्कम लेभलको होइन, अनि अरू फ्याक्टर्सहरूको प्याटर्न कस्तो छ, ट्रेन्ड कस्तो छ, त्यसका आधारमा हामी मेजरमेन्ट गर्ने गर्छौँ। Then it use formula and models to estimate how much a product people will want in a future. अब विगतमा कति, कस्तो अवस्थामा, विगतको कस्तो परिस्थितिमा कति हाम्रो डिमान्ड भएको थियो, त्यसको वृद्धि दर कति छ, यी यावत कुराहरूलाई विचार गरेर यही सिमिलर कन्डिसन्स यदि वर्तमानसम्म भविष्यसम्म चलिरहने हो भने भविष्यमा हाम्रो कति डिमान्ड हुन सक्छ त भन्ने कुरा चाहिँ हामीले फोरकास्ट गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल तपाईँको एउटा मोटरसाइकल कम्पनी छ, अझ भनौँ ल हिरो हन्डा कम्पनीले, अब हिरो र हन्डा त हुनु त फरक हो, तर ल हन्डा कम्पनीले उसको विगतको चाहिँ तपाईँलाई 5 वर्षको सेल्स रेकर्ड दिएको छ है। अब त्यो सेल्स रेकर्डबाट तपाईँको चाहिँ सेल्स यति यति भइरहेछ, वृद्धि दर यति यति छ होइन त। अब त्यो 5 वर्षको सेल्सको प्रकृतिलाई तपाईँले चाहिँ हेरेर एक वर्ष पछाडिको भनेको छैटौँ वर्षको सेल्स कति हुन्छ भनेर इस्टिमेट गर्न सक्नुहुन्छ नि, होइन र? यो चाहिँ एक वर्षबाट पहिलो वर्ष डाटा दिएको पहिलो वर्षबाट दोस्रो वर्षमा कतिले परिवर्तन भएको छ, त्यही तरिकाले तेस्रो वर्षको ट्रेन्ड कस्तो छ, चौथो वर्षमा आइपुग्दा ट्रेन्ड कस्तो छ, पाँचौँ वर्षको ट्रेन्ड कस्तो छ, हुँदा हुँदा अब छैटौँ वर्षभन्दा यही ट्रेन्ड फलो गर्ला नि। 5 वर्षसम्म फलो गरेको ट्रेन्ड छैटौँ वर्षमा फलो नगर्ने भन्ने त हुँदैन होला नि। त्यसो हुँदाखेरि यो शैलीबाट हामी छैटौँ वर्षको सेल्स पूर्वानुमान गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? यदि स्ट्याटिस्टिकल अथवा क्वालिटिकल मेथड हामी, क्वान्टिटेटिभ मेथड हामी भन्छौँ है त। It base on the fact and figures. यो ओपिनियन हुँदैन। अगाडिको चाहिँ ओपिनियन हुन्थ्यो, मलाई यस्तो लाग्छ, यस्तो होला, यस्तो हुन सक्छ, यस्तो हुनुपर्ने हो मा चल्थ्यो। कस्तो रे कस्तो रे, यस्तो होला, यस्तो हुन्थ्यो, यस्तो हुनुपर्ने हो, मलाई त यस्तो लाग्छ, यो मेरो धारणा हो, यो मेरो विचार हो भन्ने जस्ता कुराहरू कसले गर्थ्यो? क्वालिटेटिभले गर्थ्यो। तर यसमा त्यो छैन, मलाई यस्तो लाग्थ्यो भन्नुको कुनै अर्थै छैन, फ्याक्ट चाहियो, फ्याक्ट एन्सर आउनु पर्यो है। यो भनेको त फ्याक्ट फिगर जहाँ देखिन्छ, जहाँ फ्याक्ट फिगरको प्रस्तुतिकरण हुन्छ, जहाँ फ्याक्ट निस्किन्छ, त्यहाँबाट मात्रै हाम्रो के हुन्छ त प्रेडिक्सन हुन्छ। त्यसो हुँदाखेरि क्वालिटेटिभ भन्दा क्वान्टिटेटिभले फ्याक्ट फिगरमा बढी विश्वास गर्छ है। यसले चाहिँ मलाई यस्तो लाग्छ अथवा यस्तो हुनुपर्ने हो, यस्तै हुनुपर्ला भन्ने हो, त्यस्ता कुराहरूले प्रेडिक्ट गर्दैन। त्यो गुणात्मक शैलीमा अथवा त्यो सब्जेक्टिभ अप्रोचेसमा हामी जाँदैनौँ। यसमा भनेको फ्याक्ट है। जस्तै 2015मा हाम्रो चाहिँ 500वटा मोटरसाइकल बेचेको हन्डा कम्पनीले जबकि यसको बढ्दो दर चाहिँ 5% छ भने अब कति हुन्छ है, 5% भयो भने अब कति हुन्छ, ठ्याक्कै हिसाबले जति आउँछ त्यो ट्रेन्ड अनुसार सूत्र छन्, फर्मुला छन्, म्याथमेटिक्स छ, गणित छ, यी सबै फलो गरेर छैटौँ वर्षमा ल मानौँ 5500 आयो भने सक्यो 5500। अब मलाई ए होइन नि सर यो त 5200 बेच जस्तो लाग्छ भन्नु लागेर हुँदैन क्या यहाँनिर, यहाँ त जति फ्याक्ट जे आयो त्यही नै हाम्रो एन्सर हुन्छ, त्यसरी हामी एस्टिमेसन गर्छौँ। ल, some techniques that use in the statistical or quantitative methods of demand forecasting are as follow भनेको छ। अब हामीले चाहिँ उतापट्टि क्वालिटेटिभका पाँचवटा टेक्निक्सहरू अध्ययन गरिरहँदा चारवटा टेक्निक्स हाम्रो क्वान्टिटेटिभसँग सम्बन्धित छ। चारवटा टेक्निक्स भनेको यी चारवटा टेक्निक्सहरू हुन्। त्यसमा time series analysis, moving average method, regressions analysis method र ब्यारोमेट्रिक टेक्निक्स मेथड भनेर हामीलाई चारवटा मेथड्सहरू यहाँ दिएका छन्। अब यो ब्यारोमेट्रिक टेक्निक्सको क्वान्टिटेटिभ भइकन पनि हिसाब छैन है, हामीले यसको हिसाब क्यालकुलेसन गर्नु पर्दैन। यो सिलेबसले हामीलाई थ्योरी यसबाट आयो भने थ्योरी मात्रै सोध्ने हो। त्यसो हुँदा यी तीनवटा टपिकबाट हामीले न्युमेरिकल प्रब्लमहरू पनि समाधान गर्नुपर्ने हुन्छ। जम्मा जम्मी उताको 5 र यताको 4 गरेर 9वटा टेक्निक्स हामीले पढ्नुपर्ने भयो, तर टेक्निक्सहरू एकदमै सजिला छन् है त। ल, त्यसो हो भने साथी अब हामी यी टेक्निक्सहरूको क्रमबद्धताको आधारमा एकपछि अर्को गर्दै चर्चा गर्छौँ। यसका फर्मुला हेर्नु परे फर्मुला हेरौँला, थ्योरी बुझ्नु परे थ्योरी बुझौँला र एक तरिकाले यिनीहरूबाट न्युमेरिकल प्रब्लम गरिरहँदा हामीलाई चाहिने पर्याप्त आधारहरू हामी थ्योरिटिकलमै सिर्जना गरिदिइहाल्छौँ। त्यसो हो भने साथी अब यो स्लाइडलाई मैले कट गरी अब अर्को स्लाइडमा जान्छु जसमा हाम्रो टाइम सिरिज एनालाइसिससँग सम्बन्धित छ है त। अब चारवटा भन्ने कुरा बुझ्नु पर्यो, एउटा टाइम सिरिज एनालाइसिस, एउटा मुभिङ एभरेज मेथड, एउटा रिग्रेसन एनालाइसिस र एउटा ब्यारोमेट्रिक टेक्निक्स। यी सबै कुरा के के हुन् सबै हामी संक्षिप्तमा चर्चा गर्दै गर्दै नै जानेछौँ, सबै कुरा बुझ्दै बुझ्दै नै जानेछौँ। त्यसो हो भने साथी अब टाइम सिरिज एनालाइसिसको पाटो हेरौँ है त। यो स्ट्याटिस्टिकल अथवा क्वान्टिटेटिभ डाटा अथवा क्वान्टिटेटिभ टेक्निक्स अन्तर्गतै आउँछ है त। ल, time series analysis. Time series analysis is a method used to predict future values by looking at past data over time भनेको छ है। अब पहिलो कुरो हेर्नुस् त, यसलाई टाइम सिरिज एनालाइसिस भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो नि त, होइन त? टाइम भनेको समय होइन, यसलाई नेपालीमा कालिक श्रेणी विश्लेषण पनि भन्छौँ। टाइम भनेको समय भयो, काल भयो होइन त? काल झैँ भन्छ नि, समयसँगैका गीतहरू भने जस्तै काल भनेको समय हो, टाइम हो होइन त? अनि सिरिज भनेको श्रृङ्खला हो है, सिरिज भनेको श्रृङ्खला हो। श्रृङ्खला भनेको के हो त भन्दाखेरि एउटा क्रमबद्ध रूपमा राखिएको कुनै चिजलाई श्रृङ्खलाबद्ध भनिन्छ होइन त? जस्तै चाहिँ हामी उक्लिँदै गर्दाखेरि एउटा तलाबाट अर्को तलामा जानलाई सिँढी हुन्छ नि, ती सिँढी श्रृङ्खलाबद्ध हुन्छन्। भन्नुको अर्थ एउटा पछि अर्को, अर्को पछि अर्को, एउटा पार गर्दै अर्कोमा, अर्को पार गर्दै अर्कोमा हामी यसरी क्रमबद्धताको रूपमा जान्छौँ। त्यसलाई नै हामी के भन्छौँ त? क्रमबद्धता भन्छौँ। जस्तै कसैलाई हामी स्टुडेन्टलाई पनि है, स्टुडेन्ट चाहिँ स्कुलमा हामी स्टुडेन्टलाई उनीहरूको हाइटको आधारमा सबैभन्दा होचो अगाडि, त्यस पछाडि अग्लो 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 गर्दै एउटा एरेन्ज गर्छौँ नि, त्यसलाई पनि श्रृङ्खला भनियो कि।
हाइटको आधारमा हामीले उनीहरूलाई के गरियो त? एउटा सिरिजमा, एउटा श्रृङ्खलाबद्ध तरिकाले राखियो। अब कोही बेला रोल नम्बरको आधारमा राख्छौँ, तर रोल नम्बरको आधारमा राख्दा चाहिँ होचो अग्लो हुन्छ र अग्ले लम्बेको चाहिँ रोल नम्बर 1 रहेछ भने अथवा बिचमा उसको रोल नम्बर परिदियो भने त बिचमा टङ्ग्रङ्ग हुने भयो भने त अगाडि पनि होचा पछाडि पनि होचा, होइन? त्यो त रोल नम्बरबाट अलिकति नबनिए पनि एउटा त्यो श्रृङ्खलाबद्ध त भयो नि, होइन त? भनेपछि है हो, यसरी मिलाएर राख्नुलाई श्रृङ्खला भनिन्छ। भने अब हेर्नुहोस् त, टाइमको सिरिज मिलाएको जसलाई एनालाइसिस गरिन्छ है, यो के अरे टाइम सिरिज एनालाइसिस भनेको टाइमको सिरिज मिलाएर राखेर अनि त्यसलाई एनालाइसिस गरिन्छ भने that is the time series analysis. अब इक्जाममा यसै चाहिँ लेख्न मिल्दैन नि फेरि है, टाइमलाई टाइमको सिरिज बनाएर बुझ्न त पाइयो नि त है। त्यसो हुँदाखेरि समयको आधारमा, समयको आधार भनेको इयर 1, इयर 2, इयर 3 अथवा इयर 2015, 2016, 2017 हो, त्यसरी समयको आधारमा हुनु पर्यो क्या, समयको टाइम चाहिँ हुनु पर्यो। टाइमको आधारमा सिरिज बनाइएको, क्रमबद्ध रूपमा बनाइएको अनि जसलाई हामी एनालाइसिस गर्छौँ त्यसलाई टाइम सिरिज एनालाइसिस भनेर हामी भन्छौँ। हुन त सबै डाटाहरू टाइम सिरिज एनालाइसिसकै डाटाहरू हुन्। टाइम सिरिज एनालाइसिस भनिरहँदा टाइम सिरिज चाहिँ छुट्टो त्यस्तो पृथक अर्को मेथडै भन्ने होइन। टाइम सिरिजका डाटाहरूलाई हामी तीन तरिकाले गर्न सक्छौँ। एउटा लिस्ट स्क्वायर मेथड भन्छौँ हामी, लिस्ट स्क्वायर मेथड तपाईँले जान्नु सुन्नुभएकै कुरा। अर्को भनेको मुभिङ एभरेज मेथड भन्छौँ, मुभिङ एभरेज मेथड भन्छौँ। यसरी हामी चर्चा गर्छौँ। अनि रिग्रेसन एनालाइसिस भनेको त दुईवटा भेरिएबलको सम्बन्ध पनि देखाउँछ त्यसले, ती कुराहरू भइहाले। ल त्यसो हो भने अब रिग्रेसन पनि यसैमा जोड्न सकिन्छ, किनभने रिग्रेसनमा पनि इयर दिइरहँदा फेरि पनि हाम्रो टाइम सिरिजै बनिदिइहाल्छ है। अनि टाइम सिरिज हुनलाई के हुनुपर्छ? निश्चय त टाइम हुनुपर्छ अनि टाइमलाई सिरिज हुनुपर्छ। जस्तै 2021, 2022, 2023, अब यस्तो हुनु पर्यो। एउटा छ 2001को, 2001को, अनि छ 2022को, अनि छ फेरि 2008को। यसरी डाटा राख्यो भने फेरि टाइम सिरिज भएन नि। सिरिज खोइ त यहाँ सिरिज छ छैन, यसलाई सिरिज बनाउनु पर्यो कि यसरी श्रृङ्खलाबद्ध रूपमा, क्रमबद्धताको रूपमा राखिदिनु पर्यो, ठिक छ। ल त्यसो हो भने साथी, time series analysis the method to predict the future values looking at the present data as a past data over time. विगतमा चाहिँ गरेका कामहरूबाट जेनेरेट भएका डेटाहरूलाई हामी चाहिँ एनालाइसिस गरेर अनि त्यस पछाडि फ्युचर भ्यालु प्रेडिक्ट गर्नको लागि चाहिँ प्रेडिक्ट गर्छौँ अथवा प्रेडिक्ट गर्न मद्दत गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? Time series analysis. The data is arranged in order by time like day, week, month, quarter or year. होइन त, यसलाई डेको रूपमा, विकको रूपमा, मन्थको रूपमा, क्वार्टरको रूपमा, इयरको रूपमा जसरी पनि हामी मिलाएर राख्न सक्छौँ। It is one of the most common use method for demand forecasting. यो डिमान्ड फोरकास्टिङको लागि कमनली युज हुने, बार बार प्रयोग भइरहने खालको हाम्रो चाहिँ मेथड हो। The first step in time series analysis is usually make a graph. On this graph, time is shown on the horizontal line and the value of variables like shown in the vertical line. अब यसलाई ग्राफमा पनि हामीले प्रस्तुतिकरण गर्न सकिन्छ। ग्राफ गरेर पनि हामीलाई सायद सोधेको होला, ओल्ड is गोल्डमा हामी पल्टाएर हेरौँला, होइन त। हामी यसको व्यापकै चर्चा गरिहाल्छौँ। चर्चाको लागि हामीलाई चाहिँ समय उयो भएन, त्यसो हुँदाखेरि समयको पाबन्दी छैन, जति पनि हामी नबुझिन्जेली चर्चा गरिहाल्छौँ। On this graph time is shown on horizontal side. टाइमलाई हामीले होरिजेन्टलमा राख्ने, तेर्सोपट्टि राख्ने टाइम भनेर, है त। अनि भ्यालुजहरूलाई यतापट्टि अरू भ्यालुजहरूलाई हामीले यतापट्टि जस्तै के हुनसक्छ, सेल्स हुनसक्छ, कस्ट हुनसक्छ, जे पनि हुनसक्छ नि, यतापट्टि हामीले राखिदिनु पर्यो। यसरी हामी गर्छौँ। It helps to see how the values are changed over the time in the patterns of trend in time series analysis. Assumptions is made that the series will continue to move at in the past. अब यहाँ अनि त्यही डाटाहरूको आधारबाट अब कता जान्छ त? कोही बेला यता जाला, ओ बडो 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 भन्नु, यहाँबाट फेरि घट्यो, ए यहाँ त घटेछ भन्नु, फेरि अलिकति ए बढ्दो रहेछ, घट्दो रहेछ, ए त हेर्नुहोस् त सालै पछि बढ्दै घट्दै गरेको देखियो नि त। अब यहाँ बढ्यो यति देखियो, फेरि बढ्यो, ए यो त बढ्ने ट्रेन्ड रहेछ भन्ने हुन्छ। ट्रेन्ड यसरी देखिएन त, हो यसरी हाम्रो देखिन्छ। तर यसले के एजम्पसन्स गर्नुपर्छ भने नि टाइम सिरिज एनालाइसिसले त्यो विगतमा जुन हाम्रो समय थियो, त्यो टाइम थियो, त्यो चाहिँ भविष्यमा पनि यो कन्टिन्यू हुन्छ। समय परिवर्तन चाहिँ समय परिवर्तनशील त्यो धेरै परिवर्तन हुँदैन र यो विगतको समय कन्टिन्यू रूपमा फ्लो हुन्छ फ्युचरसम्म पनि भन्ने एजम्पसन्समा हामीले गर्ने हो। नत्र भने त 2022 जस्तो 2023 भएन भने 2022को आधारमा गरेको 23को प्रेडिक्सन कहाँ मिल्यो त?
होइन त? यो त कस्तो हुनु पर्यो भने जसरी 2022 नर्मल्ली चलो त्यसै गरी 2023 पनि नर्मल्ली चल्छ। 2000 जसरी 22 र 23 नर्मल्ली चले 2024 पनि नर्मल्ली चल्छ। यसरी यो एजम्सन्समा हामीले चर्चा परिचर्चा गर्ने हो है त। ल त्यसो हो भने अब आउँछ, अब टाइम सिरिजले हेर्ने भनेको फ्लक्चुएसन्स हो जम्मा जम्मी है। टाइम सिरिज एनालाइसिसले जम्मा जम्मी हेर्ने भनेको हाम्रो के हो त? फ्लक्चुएसन्स हो। अब फ्लक्चुएसन्स के के कारणले हुन्छ त भन्ने कुरा यहाँ चर्चा पहिले गरौँ ल। Fluctuation in time series data. अब टाइम सिरिजको डाटा त एउटै त हुँदैन हैन। 2022 को डाटा जस्तै 2022 मा चाहिँ 100 प्याकेट चाउचाउ बेचेको थियो भने 2023 मा त 100 नै त हुँदैन, यो 90 मा झर्न पनि सक्छ, यो 110 हुन पनि सक्छ, पिकेटी जे हुन पनि सक्छ। यो फ्लक्चुएसन चाहिँ केले देखिन्छ त? यो घटबढी हो अन्तरालको, समयको अन्तराल बित्दै जाँदा त्यहाँनिर क्वान्टिटीको पनि घटबढ के भएर हुन्छ त भन्ने कुरा चाहिँ हाम्रो यहाँनिर देखाइएको छ। Fluctuation in time series data. पहिलो नम्बरमा छ स्केलर ट्रेन्ड भनेको छ। स्केलर ट्रेन्ड भनेको अर्थतन्त्रमा आएको परिवर्तनको कारणले गर्दा है, वृद्धिको कारणले गर्दा अथवा सङ्कुचनको कारणले गर्दाखेरि पर्मानेन्ट रूपमा अथवा लङ टर्ममै घट्छ अथवा बढ्छ, लामो इफेक्ट जोडिएर आउँछ भने त्यसलाई हामी सेकुलर ट्रेन्ड भनेर भन्छौँ। हेर्नुहोस् त, it refers to the long run increase or decrease. यो लङ रनमै घटेर बढेको हो क्या, यो एक दिनको कारणले एक वर्षको कारणले होइन, यो पहिल्यैदेखि नै एउटा कुनै चिजको प्रभावको कारणले गर्दाखेरि, जस्तै मान्छेको, जस्तै नेपालमा नेपाली जनताहरूको इन्कम डे बाई डे बढ्दैछ अरे मानौ, होइन त। यहाँनिर चाहिँ नयाँ नयाँ जागिरहरू खुल्दैछन्, उद्यमशीलतालाई प्रमोट छ है, देशले वस्तुहरू उत्पादन गर्छ, विदेशमा निर्यात गर्छ। त्यसो हुँदाखेरि यहाँ के भइराखेको छ त, डे बाई डे बढिराखेको छ होइन इन्कम। त डे बाई डे बढेको इन्कमले गर्दाखेरि लग्जरियस गुड्सहरूको प्रोडक्टहरूको चाहिँ अथवा चाहिँ बिक्रीमा चाहिँ अब सनै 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 त्यो इन्कम बढेकोले गर्दा अलिअलि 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 गर्दै बढ्दो क्रममा उक्लिरहेछ सिँढी, सोपान उँभोतिर चढिरहेछ भने त्यो लङ टर्म चेन्ज हो क्या। त्यो आजको कारणले होइन, केही हातहुत्त केही भएर विदेशले अनुदान सनुदान दिएर केही भएर भएको पनि होइन है। के भएको भन्दा क्रमबद्ध रूपमा इन्कमलाई नै बढेर आधारदेखि नै बढेर त्यसो हुँदाखेरि आएको छ भने लङ रनको इन्क्रिज अथवा डिक्रिज है, लङ रनको इन्क्रिज अथवा डिक्रिजलाई हामी चर्चा गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त, सेकुलर ट्रेन्ड भनेर भन्छौँ। It is show by the side line, straight line भनेको छ, यसलाई स्ट्रेट लाइनले हामी जनाउँछौँ, त्यो हेरौँला ग्राफमा। Sales in time series data show rising trend over the year because of population growth, the increase in per capital expenditure हो। ल अब यो चाहिँ राइजिङ ट्रेन्डमा देखिन्छ अथवा डिक्रिजिङ ट्रेन्डमा देखिए पनि एउटा लङ इफेक्ट यहाँ देखिन्छ है। यो लङ इन्क्रिज अथवा लङ डिक्रिजलाई यसले प्रतिनिधित्व गर्छ। अर्को छ साइक्लिकल फ्लक्चुएसन्स भन्छ। साइक्लिकल फ्लक्चुएसन्स भनेको नि साथी, हाम्रो इकोनोमीको एउटा साइकल हुन्छ, त्यसलाई चाहिँ इकोनोमिक साइकल भनेर भन्छौँ। यो इकोनोमीको साइकलमा कोही बेला इकोनोमी यहाँ हुन्छ, घुम्दै फिर्दै यहाँ जान्छ, फेरि यहाँ जान्छ, यहाँ जान्छ, यहाँ हो, यहाँ पिकमा भयो होइन त। यो चाहिँ के भयो त भन्दाखेरि यो पिकमा भयो, एकदमै राम्रो गुड कन्डिसनमा भयो, गुड कन्डिसन हो। अब फेरि यहाँ आउँछ, यहाँ घट्न थाल्यो होइन त, यहाँ मोडरेट भयो, मोडरेट भयो, यसमा लो भयो, ल लो कन्डिसन, यसमा फेरि मोडरेट भयो, बढ्दैछ नि त, यो बढ्दोको मोडरेट, यो घट्दोको मोडरेट होइन त। अनि यस्तो अवस्थामा जस्तै यो अरू केही भएको होइन, लङ टर्म परिवर्तन पनि भएको होइन, इन्कम सिन्कममा केही चेन्ज भएको होइन, केही भएको होइन, जस्ट के भएको त यो इकोनोमिक साइकलमा यहाँबाट यहाँ जानाले, यहाँबाट यहाँ जानाले अर्थतन्त्र यसो fun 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 घुम्नको कारणले गर्दाखेरि चाहिँ हाम्रो परिवर्तन आएको छ, डाटामा चेन्ज आयो भने त्यसलाई हामी साइक्लिकल फ्लक्चुएसन्स भनेर भन्छौँ। साइक्लिकल फ्लक्चुएसन्स भनिरहँदा यस्तो साइकल जुन इकोनोमिकको साइकलसँग सम्बन्धित छ है, अथवा भनौँ इकोनोमिक्सको साइकलको कारणले, अर्थतन्त्रको चक्रको कारणले गर्दाखेरि कहिले रिसेसनमा जाला, कहिले बुममा जाला, कहिले डिप्रेसनमा जाला होइन त। भन्नुको अर्थ यी यो फरक फरक कन्डिसनमा त फरक फरक रियाक्ट हुँदो हो नि, अनि त्यसमा बिक्री हुने अथवा भनौँ त्यसमा चाहिँ विभिन्न तत्त्वहरूसँग सम्बन्धित विभिन्न चिजबिजहरूसँग त डाटा त पक्कै पनि फ्लक्चुएट हुन सक्छ होइन त। जस्तै लग्जरियस गुडको बिक्री चाहिँ आर्थिक चाहिँ समृद्धिको अवस्थामा जति हुन्छ मन्दीको अवस्थामा त्यति नै हुन्छ त हुँदैन नि त होइन त। जस्तै अब इन्फेरियर गुड्सको कुरा, सुपेरियर गुड्सको कुरा पनि यहाँ आउँछ, जस्तै अनिवार्य वस्तुका कुराहरू, हरेक कुरालाई को छुट्टा छुट्टै तरिकाले व्याख्या गर्न सकियो। तर आर्थिक मन्दीको बेलामा जति चाहिँ लोमा हुन्छ, समृद्धिको बेलामा त्यति नै टपमा हुन्छ। अन्त लोमा र टपमा भइरहँदा त फ्लक्चुएसन्स त देखिएन त हो। त्यो फ्लक्चुएसन्सको कारण चाहिँ के हो त? साइक्लिकल भेरिएसन्स अथवा साइक्लिकल फ्लक्चुएसन्स भन्छ। अब अर्को छ हाम्रो सिजनल भेरिएसन्स। अब सिजनल भेरिएसन्स भनेको के हो भन्दाखेरि नि साथी, सिजनल्ली पनि भेरिएसन ल्याउँछ क्या। यो भनेको मैले के भनेको भने हाम्रो डाटाहरूमा फ्लक्चुएसन्स आउने कारण के हो त? What is the reason of fluctuating data? Data fluctuate हुनुको कारण के हो त भन्ने कुरामा चाहिँ जम्मा चारवटा कारण छन्। एउटा दीर्घकालीन हो, त्यो दीर्घकालीन परिवर्तन हुन्छै हुन्छ अब, हैन, स्केलर भन्छ जसलाई, हैन, चाहिँ सेकुलर भनौँ न, सेकुलर ट्रेन्ड भन्छ। सेकुलर ट्रेन्ड भनेको चाहिँ बढेर जाने क्या, बढेर जाने अथवा घटेर जाने के, त्यो लङ टर्म हो। यो केहीले गर्दा होइन, आफै लङ टर्ममा धेरै पहिलेदेखि नै त्यो आधार थियो, घट्दै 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 आयो, त्यो लङ टर्मको परिवर्तन हो है। त्यो चाहिँ हाम्रो सेकुलर ट्रेन्ड भनेको। अब यो एउटा परिवर्तनको आधार एउटा सेकुलर यो तरिकाले पनि परिवर्तन हुन्छ, डाटा फ्लक्चुएट हुन्छ भन्न सकियो। अर्को छ हाम्रो साइक्लिकल फ्लक्चुएसन्स। साइक्लिकल फ्लक्चुएसन्स भनेको अरू केही कारणले होइन, अर्थतन्त्रकै अवस्थाको कारणले। कोही बेला मन्दी हुन्छ, कोही बेला चाहिँ समृद्धि हुन्छ, कोही बेला बढ्दो हुन्छ, कोही बेला घट्दो हुन्छ, होइन त। त्यसलाई चाहिँ बुम भन्छौँ, रिसेसन भन्छौँ, डिस्पर्सन मतलब डिप्रेसन भन्छौँ, होइन त। यो अवस्थामा हामी के गर्छौँ त, यसलाई हामी यो अवस्थामा चेन्ज हुन्छ नि, त्यसलाई साइक्लिकल फ्लक्चुएसन्स भन्छौँ। अब लङ टर्मको परिवर्तन पनि होइन र यो चाहिँ अर्थतन्त्रको साइकलको कारणले पनि होइन, तर यो त बरु मौसमको कारणले हो, यो त बरु फेसन्सको कारणले हो, यो त बरु चाहिँ रिचुअल्सको कारणले, रीतिथिति संस्कृतिको कारणले गर्दा हो, होइन त। हो, त्यसरी परिवर्तन हुन्छ भने त्यसलाई सिजनल भन्छौँ। फेरि जस्तै तपाईँको यति बेर जति मस्त सयपत्री फुलाएर लानुहोस् त बजारमा बिक्छ? बिक्दैन। अब कसैले पूजा होला घरमा उसको लागि लान्छ, अथवा सभा समारोहमा सम्मान गर्नु पर्यो भने कुनै कार्यक्रमतिर त्यसरी त फुलको प्रयोग हुन्छ, तर त्यो लेभलको प्रयोग हुँदैन जति बेला तिहारमा परिवर्तन हुन्छ अथवा तिहारमा प्रयोग हुन्छ। भन्नुको अर्थ त तिहारमा ह्वात्तै माथि जाने सयपत्री फुल, मखमली फुल, अरू बेला त छँदै छैन, मखमली त प्रयोग गर्दैनन् पनि होला, हैन? किनभने मखमलीको माला लगाउने भनेको चाहिँ एउटा चाहिँ यो चाहिँ नेपाली संस्कृति, हिन्दू संस्कृति अनुसार चाहिँ एउटा दाजु बहिनी, हैन, दिदी भाइको एउटा पवित्र नातामा मात्रै प्राय मखमली प्रयोग गरिन्छ। अरूतिर जो पायो त्यसले जसलाई पायो त्यसलाई मखमली लगाइँदैन पनि। त्यसो त मखमलीको त अरू बेला प्रयोगै नहुन पनि सक्छ, होइन र? भनेपछि अरू बेला शून्य हुन्छ अथवा कम हुन्छ, अनि त्यो एउटा सिजन आउँछ, एउटा पिक आउँछ, एउटा अवसर आउँछ, त्यतिखेर पिकमा पुगिदिन्छ। हो, त्यो चाहिँ सिजनल के। जस्तै ज्याकेटको कुरो गर्नुहोस् त, अहिले ज्याकेट अब यस्तो गर्मी छ, अब यहाँ मान्छे बस्न सकेको छैन सेन्डुमा, कहाँ ज्याकेट किन्न जान्छ मान्छे? ज्याकेट त यतिखेर सब बोरामा प्याक गरेर कहाँ राखेको होला, स्टकमा गोदाममा राखेको होला, होइन? अब फेरि जाडो पलाउँदै गएपछि जो दाइ ज्याकेट छ, ज्याकेट कस्तो कस्तो आएको छ हौ भन्दै हामी नै गइहालिन्छ फेरि। भनेपछि सिजनल भइरहँदा त त्यसरी चेन्ज हुँदो रहेछ नि, होइन र? हो, यसरी के साथी, यो त फर इक्जाम्पल हो। जस्तै मङ्सिरमा सबको बिहे हुन्छ, होइन? अब सबैले बिहे गरिरह, सबैले भनेको अधिकांश बिहे हुन्छ, अधिकांश हुने बिहेहरू मङ्सिरमा हुन्छ भन्न खोजेको। अब त्यो मङ्सिरमा त त्यतिखेर त अरू चाहिँ अरू अरू जस्तै क्याटरिङको चाहिँ भेरिएसन्स होला, होइन? सुन चाँदीका कुराहरूको भेरिएसन्स होला, है? फेरि अरू बेला ठप्प होला, जस्तै चाहिँ त्यो शुक्र अन्ध भएको बेलामा, अथवा भनौँ चाहिँ अलिकति त्यो नहुने टाइप, जस्तै पुस महिनाहरू जस्तो, होइन त? चाहिँ त्यस्तै चैत महिनाहरू जस्तो, कार्तिक महिनाहरू जस्तो चाहिँ बिहे हुँदैन क्या त्यसमा भने, अथवा त्यस्तो कार्यक्रम हुँदैन। त्यो हुँदाखेरि त्यतिखेर त फेरि घट्दो हो भाउ भने एउटामा बढ्ने है। अब दसैँ आउँछ, तिहार आउँछ, त्यो रिचुअल्सको कारणले भयो भने यसरी फ्लक्चुएसन आउँछ। यो अर्थतन्त्रको होइन, अर्थतन्त्र समृद्धिमै छ, तर जति नै अर्थतन्त्र समृद्धि भए पनि तपाईँ गर्मीमा ज्याकेट लाएर हिँड्नु हुन्न क्या साथी, हुन्छ त? ए गोजीभरि पैसै पैसा छ, म त यत्रो भुके सगरमाथामा लाउने ज्याकेट लाउन सक्छु नि भनेर को हिँड्छ यो झापाका घाममा? सकिन्छ त? सकिँदैन नि। त्यसो हुँदाखेरि यो के हो भने अर्थतन्त्रमा केही परिवर्तनै होइन, फेरि दीर्घकालीन परिवर्तन पनि होइन यो आज सेकुलर ट्रेन्ड पनि होइन। सेकुलर ट्रेन्ड हुनको लागि त यो त परिवर्तन भएछ त लङ टर्म परिवर्तन, अब हिउँद बर्खा जाडो गर्मी जहिले सुकै परिवर्तन क्या, जहिलेसुकै परिवर्तन, त्यसलाई चाहिँ लङ टर्म परिवर्तन भनियो, त्यसलाई सेकुलर ट्रेन्ड भनिन्छ। त्यसरी बढ्नु चाहिँ सेकुलर ट्रेन्ड होइन त हो। जस्तै पेट्रोलियम पदार्थको हाम्रो यो कोभिड आउनुभन्दा अगाडि मलाई पनि याद छ, त्यति बेला लगभग 110 रुपियाँ, 107 रुपियाँ यसरी हामी पेट्रोल हाल्थ्यौँ। यो कोभिड आउनुभन्दा अगाडिको कुरा हो है। अनि कोभिड आयो होइन त, अब कोभिड आयो त्यस पछाडि अलि अलिअलि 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 गर्दै बढ्यो, 180सम्म पुग्यो। अब फेरि अहिले घटेर 150 भन्दा त अब यो कहिले पनि घट्दैन यो पेट्रोलको मूल्य होइन। भनेपछि बढ्यो, लङ टर्म बढ्यो क्या, पर्मानेन्ट बढ्यो, that is the secular trend. बढेपछि बढ्या बढै भयो अब होइन। त्यो न त सिजनल भेरिएसनको कारणले हो, न त बुमसुम अथवा समृद्धि मन्दीको कारणले हो, केही पनि होइन। त्यो बढ्यो, दीर्घकालीन बढ्यो, बढ्यो, सक्यो। अब त्यो चाहिँ हाम्रो सेकुलर ट्रेन्ड भयो। अथवा साइक्लिकल भनेको बुझिहाल्नु भयो, अब मन्दीमा मान्छेले किन्दैन, जस्तै लग्जरियस गुड किन्दैन। जस्तै अब अर्थतन्त्र समृद्धिको फेजमा छ होइन त, समृद्धिको फेजमा छ भने यो के हुन्छ भन्दाखेरि यहाँ कारहरू धेरै बिक्छन् होइन त, अनि चाहिँ सुपर बाइकहरू अलिकति महँगा महँगा भनाउँदा बाइकहरू अलिक बिक्छन् होइन त। अनि यसमा त्यो क्यामेराजन्य कुराहरू बिक्छन्, जस्तै ड्रोनहरू लगायतका कुराहरू, अनि चाहिँ हाई हाई मूल्य बराबरका क्यामेराहरू होइन, तिनीहरू धेरै बिक्छन् हो। अब अर्थतन्त्र चाहिँ यहाँ तल छ है, मन्दीको अवस्थामा छ। अब कसले कार किन्छ? पैसै छैन कार किन्नु, मान्छेलाई खाना छैन कार किन्न जान्छ त, नखाई नखाई कार किन्छ, किन्दैन। अनि यी स्वतः घट्छन् क्या। अब फेरि समृद्धि आउँछ, फेरि मान्छे कार किन्न थाल्छ हो। अब फेरि मन्दी आउँछ, फेरि मान्छेले अब कार किन्न छोड्छ। भन्नुको अर्थ त्यो अर्थतन्त्र समृद्धि होइन मन्दी भएको कारणले गर्दा चाहिँ फ्लक्चुएसन्स भएको हो भने that is the cyclical fluctuations. होइन कहाँ मन्दी सन्दी छैन, मान्छेले गोजीभरि पैसा छ भनेर गर्मीमा ज्याकेट लाउँछ र भने जस्तो त्यो सिजनको कारणले हो नि। अब जाडो छ ज्याकेट लगाइयो, गर्मी छ कहाँ ज्याकेट लाउनु होइन र। अब पानी पर्छ दरङरङ आकाशबाट छाता किन्यो, अब छाता किनेको छ भन्दैमा बाह्रै मास छाता त किनेर हिँडिँदैन, हिउँदभरि छाता किनिँदैन। यो मङ्सिर पुसदेखि चाहिँ वैशाख जेठ वैशाखसम्म त छाता किनिँदैन, जेठ असार साउन भदौ त्यो 3-4 महिना छाता बोक्ने भने त्यो त सिजनल कारण हो नि त। जति नै पैसा भए पनि तपाईँ छाता त ओढेर हिँड्नुहुन्न नि त पुस माघमा होइन त, भने जस्तै कि त्यो चाहिँ सिजनल कारण भयो। अर्को छ रेन्डम अथवा इरेगुलर भन्ने छ है। रेन्डम अथवा इरेगुलरको कारणले फ्लक्चुएसन्स आउँछ भनेको छ। अब यो चाहिँ अनिश्चित, यो अनिश्चित अघोषित अनप्रिडिक्टेबल मुभमेन्ट क्या। यो चाहिँ अब जस्तै भुइँचालो आयो, हल्लायो, लडायो, ध्वंस बनायो, अब कसले जानेको थियो र होइन त। अब फेरि आइ पनि रहँदैन, आएको आइ पनि गर्दैन, कहिले आउँछ भने थाहा हुँदैन। अब 72 सालमा आयो, अब 82मा आउँछ कि 85मा आउँछ कि 92मै आउँछ कि त्यो 90 सालको एकुन्द्रो फेरि मेट्नलाई न 100 वर्ष पुर्याउँछ कि शताब्दी है सेन्चुरी मनाउँछ कि के थाहा हामीलाई होइन र। त्यसो हुँदाखेरि यो इरेगुलर भनेको चाहिँ त्यो रेगुलर ट्रेन्ड पनि होइन है, कुनै कारण भन्दा पनि त्यो चाहिँ आउँछ, त्यसै अनायासै आउँछ, त्यो कहिले आउँछ पनि थाहा हुँदैन। त्यो प्राकृतिक प्रकोप भन्छौँ नि, हो त्यो कुराहरू, जस्तै नेचुरल डिजास्टरका कुरा, स्ट्राइकका कुरा है, वारका कुरा, यस्ता कुराहरू, जस्तै युद्ध भयो, रुस युक्रेन युद्ध भयो होइन, त्यो कोभिड-19 पेन्डामिक आयो, त्यसलाई पनि हामी एउटा इरेगुलर फ्लक्चुएटको रूपमा लिन सक्छौँ होइन, हो इरेगुलर फ्लक्चुएटको रूपमा लिन सक्छौँ। त त्यति बेला त मूल्य बढाएको थियो होला फेरि होइन, कुनै कुनै चिजको वारको कारणले बढ्यो, नेचुरल डिजास्टरको कारणले बढ्यो, घट्यो, अथवा जे भए पनि फ्लक्चुएट भयो, सेल्समा फ्लक्चुएट भयो हो। यो कारणले चाहिँ जस्तै पेन्डामिकको समयमा मास्कको त माग ह्वात्तै बढाएको थियो होला नि, हो मास्कको माग त ह्वात्तै बढाएको थियो होला नि। अब यो मास्क कम्पनीको तपाईँले डेटा लिएर हेर्नुभयो भने अरू बेला सिमिलर होला होइन, 2015को पनि सिमिलर हुन्छ, 2016को पनि सिमिलर हुन्छ, 2017को पनि सिमिलर हुन्छ, 2018को पनि सिमिलर, 2019को हेर्नु भने यति माथि गएको हुन्छ। अब फेरि 2020सम्म चल्यो, यो माथि नै बस्यो, कन्टिन्यू भयो। 2021 आइसक्दा, 2022 आइसक्दा फेरि तल एउटै लेभलमा आइहाल्यो। भने त्यो बिचको दुई सिजनको त्यो यति वात्त वात्त फ्लक्चुएसन्स के को लागि हो, केले गर्दा हो त? त्यो इरेगुलर फ्लक्चुएसन्स हो क्या साथी, इरेगुलर फ्लक्चुएसन्स हो। त्यो त्यतिखेर भयो, कोभिडको कारणले भयो, फेरि उस्तै भयो। त्यो न त साइक्लिकल चेन्ज हो, न त सिजनल हो, न त दीर्घकालीन बस्छ हो। त्यस्तालाई चाहिँ के भन्नु पर्यो त?
इरेगुलर भन्नु पर्यो कि हो। यसरी हामीले बुझ्नुपर्छ जम्मा जम्मी डेटामा फ्लक्चुएसन्स आउने। The reason behind the fluctuating data are four types that are as follow भनेर हामीले चर्चा गरि नै सक्यौँ। र अब यो चर्चा गरिसकेपछि अब हामी चाहिँ टाइम सिरिज एनालाइसिसकै अलिकति चाहिँ यसका मेरिट्स डिमेरिट्सका कुरा, लिमिटेसन्सका कुरा अनि अलिकति यसका सूत्रका कुरालाई पनि हामी चर्चा गर्ने नै छौँ पक्कै पनि है। अब हेर्नुहोस् त यहाँ के छ, टाइम सिरिज एनालाइसिस भनेर त्यही कुरा लेखियो। When analysis determine that a forecast will be made on the assumptions that the linear trend at a least square method is appropriate for the forecasting when there will be the constant rate of change in sales for the period of from the one period to next period. अब एउटा पिरियडदेखि अर्को पिरियडसम्म कन्सिस्टेन्ट रेटमा चेन्ज भइरहेका कुराहरूलाई हामी मेजर गर्नको लागि अथवा भनौँ टाइम सिरिज एनालाइसिसमा दिएका डेटाहरूलाई मेजरमेन्ट गर्नको लागि हामी के प्रयोग गर्छौँ त लिस्ट स्क्वायर मेथड प्रयोग गर्छौँ है। Least square method. Least square method भनेको कस्तो भन्दाखेरि नि साथी, हामीले रिग्रेसन गरेका थियौँ नि, रिग्रेसन पनि लिस्ट स्क्वायरकै then हो क्या। लिस्ट स्क्वायरको then, least square method भनेको के हो भने लिस्ट स्क्वायर एउटा मेथड हो, एउटा विधि हो जसले के गर्छ त हामीलाई एउटा समीकरण दिन्छ, इक्वेसन्स दिन्छ भनौँ न, समीकरण भनेको इक्वेसन्स, र त्यो इक्वेसन्सलाई सल्भ गरेर दुईवटा इक्वेसन, दुईवटा तिनवटा इक्वेसन्सहरू त्यसलाई क्यालकुलेसन गरेर सल्भ गरेर अनि हामी भ्यालु पत्ता लगाउँछौँ भने त्यसलाई हामी के भन्छौँ, लिस्ट स्क्वायर मेथड भन्छौँ। यो लिस्ट स्क्वायरले कसरी काम गर्छ भने पहिले एउटा यसले लिनियर इक्वेसन दिन्छ जसलाई y is equals to a plus bx भनेर भन्छौँ है। यो एउटा लिनियर इक्वेसन दिन्छ। यो चाहिँ इक्वेसन्स अफ स्ट्रेट लाइन हो, यो स्ट्रेट लाइनको इक्वेसन्स हो है। एउटा सिधा रेखाको इक्वेसन छ भने यसको इक्वेसन्स हामीले बनाउनु पर्यो भने हामी यसरी बनाउँछौँ, y is equals to a plus bx। अब y is equals to a plus bx हाम्रो चाहिँ इक्वेसन्स अफ स्ट्रेट लाइन भइरहँदाखेरि है त, अब यहाँ लिस्ट स्क्वायरले कसरी काम गर्छ त, लिस्ट स्क्वायर मेथडले कसरी काम गर्छ भने यो लिनियर इक्वेसन्स हुन्छ है, लिनियर इक्वेसन्स हुन्छ। अनि लिनियर इक्वेसन्सलाई यसले पहिलोचोटि समेसनले गुणा गरेर हैन, लिस्ट स्क्वायरले त्यही गर्छ, अरू केही पनि गर्दैन। समेसनले गुणा गरी एउटा इक्वेसन दिन्छ, एकवटा इक्वेसन्स दिन्छ हैन त। समेसनले गुणा गरी एकवटा इक्वेसन दिन्छ एउटा, हैन त। अर्को भनेको समेसन इन्डिपेन्डेन्ट, समेसन इन्डिपेन्डेन्ट भनेको जस्तै एक्स इन्डिपेन्डेन्ट छ भने समेसन एक्सले, हैन त। अर्को ल समेसन एक्सै लेखिदिउँ न, समेसन एक्सले गुणा गरे दोस्रो, समेसन एक्सले गुणा गरी दोस्रो इक्वेसन दिन्छ, दोस्रो इक्वेसन दिन्छ है। अब हेर्नुहोस् त, पहिले अब लिनियर इक्वेसन्स भनेको अथवा लिनियर हाम्रो straight line least square method भनेको के हो भने इक्वेसन प्रदान गरी इक्वेसनलाई सल्भ गरी त्यो इक्वेसनबाट हामीले चाहिँ भ्यालुहरू निकाल्ने हैन त, स्लोप निकाल्ने अथवा त्यो अटोनोमस भ्यालु निकाल्ने गर्छौँ भने त्यसलाई हामी लिस्ट स्क्वायर मेथड भनेर भन्छौँ हैन त। लिस्ट स्क्वायर भनेको त्यही हो। अब लिस्ट स्क्वायर मेथडको एउटा टेक्निक्स के हुन्छ भने यसले त इक्वेसन दिने हो। लिस्ट स्क्वायर मेथडको काम भनेको त जम्मा जम्मी तपाईँलाई इक्वेसन दिने हो क्या, ला भाइ एउटा इक्वेसन्स, ला अर्को इक्वेसन, ला यसलाई सल्भ गरेर निकाल भनेर लिस्ट स्क्वायरले जम्मा जम्मी तपाईँलाई दिन सक्ने भनेको इक्वेसन्स हो, उसँग भएको भनेको इक्वेसन्स हो। त्यसो हुँदाखेरि लिस्ट स्क्वायरले हामीलाई इक्वेसन दिन्छ। अन्त लिस्ट स्क्वायरको इक्वेसन दिने टेक्निक चाहिँ कस्तो रहेछ त, कुन तरिकाले इक्वेसन दिन्छ त यसले भन्दाखेरि एउटा इक्वेसन तपाईँलाई समेसनले गुणा गरेर दिन्छ। तपाईँको जुन यो बेसिक छ नि, बेसिक, यो बेसिक भन्छ यसलाई, y is equals to a plus bx हो। यसलाई समेसन, सबलाई समेसनले गुणा गर्ने एउटा इक्वेसन लैजा भाइ, ल एउटा सबलाई समेसनले गुणा लैजा भनेर हामी एउटा इक्वेसन्स बनाउँछौँ। र अर्को भनेको चाहिँ हाम्रो समेसन इन्डिपेन्डेन्ट अथवा यो अगाडिको डिपेन्डेन्ट पछाडिको इन्डिपेन्डेन्ट मान्ने हो भने यो पछाडिको समेसन एक्सले हामी गुणा गर्छौँ र सबलाई समेसन एक्सले गुणा गर्दाखेरि दोस्रो इक्वेसन्स पाइयो हो। अब तेस्रो इक्वेसन चाहियो भने तेस्रो इन्डिपेन्डेन्ट हुनुपर्छ, नत्र भने तेस्रो इक्वेसन आउँदैन। त्यसो हुँदा जतिवटा इन्डिपेन्डेन्ट छ प्रत्येकले गुणा गर्दै गर्दै पहिलोचोटि समेसनले हैन त, दोस्रोचोटि एक्स वानले, दोस्रोचोटि एक्स टूले, हाम्रो स्ट्याटिस्टिकमा जस्तो गरेर हामीलाई इक्वेसन दिन्छ भने यो इक्वेसन्स प्रदान गर्ने शैली, तरिका, टेक्निक्स, उपकरण, औजार जे भने पनि त्यसलाई लिस्ट स्क्वायर भनेर भन्नु पर्यो है। त्यति लिस्ट स्क्वायर भनेको त्यही हो। त्यही लिस्ट स्क्वायर प्रयोग गरेर हामीले के गर्ने हो त, यो कालित श्रेणीका डाटाहरूलाई विश्लेषण गर्ने है त। ठिक छ। भनेपछि लिस्ट स्क्वायर भनेर भनिरहँदा त्यति गाह्रो विषयवस्तु त भएन फेरि पनि, होइन त? हामीले रिग्रेसन गरेको हो त हो, अनि रिग्रेसन गरिसकेपछि त तिनवटाको त हामीले गरिसक्यौँ भने अब त दुईटाको आउँछ। अनि त अछ्यौ खाए बछ्यौ खाए झुसे बारुलो भन्ने भएन, कस्ता कस्ता हिसाब गरेर आयो यस्ता नाथे भन्ने लाग्छ तपाईँलाई अहिले है। मैले अहिले थ्योरी मात्रै दिँदैछु। अब हेर्नुहोस् त यहाँनिर, अनि y is equals to a plus bx हो भने के लेख्या त सर, यो के लेख्या, यो st is equals to a plus bt के हो, यो के भन्या भन्ने हो भने यो के भन्या भने नि साथी सबै कुरो यस्तै हो। यहाँ हेर्नुहोस् त, y is equals to a plus bx, के के मिल्यो, के के मिल्यो भन्नुहोस् त my dear student. A मिल्यो, b मिल्यो, a र b त मिल्यो, के मिलेन? Y को ठाउँमा st, x को ठाउँमा t। भन्न खोजेको के रहेछ भने यहाँनिर जहिले पनि हामीलाई t दिन्छ, t भनेको टाइम है, t भनेको टाइम। यदि अब नामै टाइम सिरिज एनालाइसिस, टाइम बिगर हुन्छ? हुँदैन। समयको आधारमा क्रमबद्ध रूपमा मिलेको छैन भने त्यसलाई टाइम सिरिजको डाटै भन्न मिलेन नि। त्यसो हुँदाखेरि टाइम त हुन्छै हुन्छ। अब यो एसटी भनेको चाहिँ के हो त साथी? एसटी भनेको एनुअल सेल्स हो। त्यसो हुँदाखेरि अब हामीले फोरकास्ट, डिमान्ड फोरकास्ट गर्ने हो नि त। अनि डिमान्ड भनेको के हो? सेल्स होइन। जति डिमान्ड हुन्छ त्यति नै त सेल्स गर्ने होला नि, होइन र? डिमान्ड भन्नु भनेको सेल्स युनिट हो कि होइन भन्नुहोस् त? हो नि त पक्कै पनि, किनभने जति डिमान्ड हुन्छ त्यति त सेल्स हुन्छ नि। डिमान्ड चाहिँ 10 युनिट अरे, सेल्स चाहिँ 50 युनिट गर्यो अरे भन्ने सुन्नु भएको कहिले? त्यस्तो त हुँदैन कहिले पनि। डिमान्ड भए जति नै बेच्ने हो, जसले माग्छ उसलाई दिने हो नि। त्यसो हुँदाखेरि यो डिमान्ड फोरकास्टिङ भएको कारणले गर्दा सेल्स लेखेको हो। यो सेल्स भनेको सेल्स भइहाल्यो, is equals to A autonomous भइहाल्यो, प्लस बिटी। अब यसमा चाहिँ के चाहिँ बुझ्नु पर्यो भने यो सेल्स भनेको डिपेन्डेन्ट भेरिएबल रहेछ है, जसलाई हामी डिपेन्डेन्ट भनेर उतापट्टि वाइ मान्थ्यौँ, यतापट्टि एसटी लेखेको। टी भनेको के रहेछ त? इन्डिपेन्डेन्ट भेरिएबल होइन त। अब इयर त इयर के सेल्सले इयर परिवर्तन हुन्छ र? हुँदैन नि त। त्यसो हुँदाखेरि टी भनेको टाइम रहेछ। टाइमका आधारमा दिएको डाटालाई हामीले यसरी सूत्रबद्ध गर्छौँ भने त्यसलाई यो सूत्र प्रयोग गरिन्छ भनेर मैले भने। अब यसको प्रयोग कसरी गर्ने? हुन त यसलाई ठुलो कुरो भएन है, यसलाई सेल्सलाई वाइ मानिदिने, लेट सेल्स बी भन्दा भएन त, sales be Y, sales be Y and time be X भनिदिने, सकि त गयो नि। यसलाई y is equals to a plus bx लेख्न पाइहाल्यो त एकै शब्दमा, लेट गर्नको मात्रै देरी हो। त्यसो हुँदाखेरि यसरी पनि गरौँला, उसरी पनि गरौँला, सबै तरिकाले गरौँला। अहिले हामी लिस्ट स्क्वायर मेथडबाट टाइम सिरिज एनालाइसिस सल्भ हुँदो रहेछ भन्ने कुरा बुझौँ, अनि त्यस पछाडि हामी यसका लिमिटेसन्स हेर्दै हेर्दै अरूमै मस्त हौँ। योबाट न्युमेरिकल प्रब्लम म यहाँ बोर्डमा प्रश्न देखाइरहँदा यी सबै कुरा फेरि पनि चाहिँ तपाईँलाई रिमेम्बर गराउने मेरो जिम्मा भयो है। र त्यसो हो भने साथी अब यसका लिमिटेसन्स हेरौँ। अब यस्तो गजबको मेथड हैन, फोरकास्ट पनि गर्ने मेथड, विगतका डाटाहरूको आधारमा भइराख्दाखेरि नबिग्रिने पनि मेथड। अनि यसका लिमिटेसन्सहरू चाहिँ के छन् त? टाइम सिरिज एनालाइसिसको पनि लिमिटेसन छ भन्ने हो भने लिमिटेसन नभएको मान्छे त को होला र है, अथवा दोष नभएको मान्छे को होला र भने जस्तै दोष नभएको, लिमिटेसन नभएको सर्वै सर्वविदित को होला र? त्यसो हुँदाखेरि अब हेर्नुहोस् त टाइम सिरिजले के भन्छ? Time series work best when the data pattern does not change much over time, but in real data, real world, the data often has ups and downs that break the rules. अब यो time series analysis is the best if the data pattern does not change, के हैन? जस्तै डाटा प्याटर्न चेन्जै भएन, 2020 जसरी बितेको थियो 2030 मा केही भएन, उसरी नै बित्यो, नर्मल डेजहरू बिते। 2020 जसरी बितेको थियो 21 पनि त्यसरी, 22 पनि त्यसरी, 24 पनि त्यसरी, 25 पनि त्यसरी बित्दै गयो भने एउटै प्याटर्नमा केही उतार चढाव भएन है भने त्यो कन्डिसनमा भनेको चाहिँ प्याटर्न फलो गर्नु भनेको भनिन्छ, होइन त? एउटै प्याटर्नमा जानु भन्नेको बुझिन्छ। त्यसो हुँदाखेरि तर यो सबै कुरा रियल वर्ल्डमा लागू हुन्छ र हुँदैन नि त। कोही बेला कोभिड आउँछ, कोही बेला सुनामी आउँछ, कोही बेला बाढी आउँछ, पहिरो आउँछ, के आउँछ, राजनीतिक उथलपुथल हुन्छ, चेन्ज हुन्छ, सरकार बदलिन्छ, डाटामा मतलब टेक्नोलोजीमा परिवर्तन आउँछ, के हुन्छ के हुन्छ, रियल वर्ल्डमा कसरी सिमिलर हुन्छ, हुँदै हुँदैन। त्यसो हुँदाखेरि यो रियल वर्ल्डमा चाहिँ नहुने, एउटै नहुने अथवा सेम प्याटर्न रिपिट नहुने, धेरै हदसम्म नमिल्ने र यसले चाहिँ फेरि मिलो भने काम गर्छु भन्ने भइरहेको हुँदा यसको लिमिटेसन्स हामी देख्न सकिन्छ। अर्को भनेको the more past data you have the better result, if you don't have much history and the predictions may not good. अब जति धेरै तपाईँका विगतका डाटाहरू छन् त्यति नै एउटा सटिक सत्य र उत्कृष्ट नतिजा हाम्रो आउने हो। तर विगतका डाटाहरू नै थोर भए, विगतका डाटाहरू नै गलत भए अथवा चाहिँ अप्रभावकारी भए भने हाम्रो के हुन्छ त, टाइम सिरिज एनालाइसिस पनि खतम हुन्छ। ल, बिग एक्सपेक्टेड इभेन्ट जस्तै like COVID-19 can confuse the model and make it give the wrong result है। जस्तै कोभिड-19 को पेन्डामिक आयो हैन त, यस्ता ठुला ठुला कुरा जस्तै भुइँचालो आयो 2072 सालमा तहस नहस हुने गरी हैन त। अब कोही बेला के आउँछ, कोही बेला के आउँछ, कोही बेला के आउँछ, कोही बेला डोनाल्ड ट्रम्पले चाहिँ ट्यारिफ रुल्स लिएर आउँछ, सबलाई यत्रो बोर्ड देखाएर तँलाई त्यो ट्यारिफ्स भनेर पुरै गरिदिन्छ। अब यो कारणले त के हुने भयो त भन्दाखेरि सेल्समा त पक्कै फ्लक्चुएसन्स आउने भयो, आउँछै आउँछ। अब यो किसिमका फ्लक्चुएसन्सहरूलाई कसरी व्याख्या गरिन्छ हैन त, अब यो प्याटर्न फलो होला कि नहोला हैन, यो कारणले पनि के हुन्छ त टाइम सिरिज एनालाइसिसको रिजल्ट चाहिँ अक्सर के हुन्छ, रङ हुन्छ अथवा रङ गराइदिन्छ भन्नु नै यसको लिमिटेसन्स हो। अर्को छ it does not consider things like weather, चाहिँ हाम्रो के लेखेको छ, weather, marketing or economics unless you add them separately. अब यो के भनेको छ भने यसले चाहिँ जस्तै वेदरका कुराहरू, मार्केटिङका कुराहरूलाई कन्सिडर गर्दैन है। अरू अरू के परिस्थिति थियो भन्ने परिस्थिति कन्सिडर गर्छ त। जस्तै तपाईँको यसले के जान्दछ भने इयर वानमा सेल्स भयो 10 मिलियनको, इयर टूमा सेल्स भयो 12 मिलियनको। अब यो 2 मिलियन यो र यो एउटै थियो कि थिएन, यो 2 मिलियन किन बढ्यो त्यो पनि खोज्दैन हो। जिनसुकै बढोस्, वेदरको कारणले बढोस् कि मार्केटिङको कारणले बढोस् कि अथवा जेसुकैको कारणले बढोस्, छैन। इयर थ्रीमा भनेको यो अरू फ्याक्टरलाई, डाटाभन्दा अरू फ्याक्टरलाई यसले हेर्दैन, त्यो नै यसको के हो त लिमिटेसन्स हो है। यो कुरा हामीले बुझ्नु पर्दछ, ठिक छ। ल, अर्को छ मुभिङ एभरेज मेथड भनेर हामीले भन्नु पर्यो। अब मुभिङ एभरेज मेथड भनिरहँदा मुभिङ एभरेज भनेको के हो भने, अब यहाँ पनि शब्दैमा जाउँ अलिकति। मुभिङ भनिरहँदा चाल गर्नु हैन त, मुभ भनेको तलमाथि तलमाथि चलियो भने मुभिङ भनियो, मुभ भनेको हिन्डुल गर्नु। अब एभरेज भनेको के हो भन्नुहोस् त, धेरैवटा नम्बरहरूलाई प्रतिनिधित्व गर्ने एउटा नम्बर हामी निकाल्छौँ भने त्यसलाई एभरेज भनिन्छ। जस्तै तपाईँले चाहिँ एमबिएस फर्स्ट सेमेस्टरको चाहिँ स्ट्याटिस्टिकमा एउटा मार्क्स हैन त, स्ट्याटिस्टिकमा ल मानौ तपाईँले 80 ल्याउनु भयो अरे, इकोनोमिक्समा चाहिँ 70 ल्याउनु भयो अरे होइन त। अब अरू अरू जस्तै मार्केटिङमा कति, म्यानेजरियल कम्युनिकेसनमा कति, यसरी प्रत्येक विषयमा तपाईँले ल्याउनु भयो। अब यो सबै विषयको त हो, तर यो समग्रतामा तपाईँले फर्स्ट सेमेस्टरमै चाहिँ कति ल्याउनु भयो त, यो सबै विषयको मार्क्सलाई प्रतिनिधित्व गर्ने तपाईँको एउटा मार्क्स कति हो त भनेर मैले सोधेँ भने त्यो चाहिँ मेरो ल 65% आयो सर भनिदिनु भयो भने द्याट 65% भनेको तपाईँले फर्स्ट सेमेस्टरमा एग्रिगेटमा 65% ल्याउनु भयो अरे, that's aggregate number is the average. त्यो नै हाम्रो के हो त एभरेज हो। जस्तै अब यो तपाईँको मात्रै एउटा व्यक्तिगत इन्डिभिजुअल एभरेज भन्ने पनि हुँदैन। जस्तै क्लासमा 50जना विद्यार्थी छन् होइन त, यो यसपालि क्लास 10मा यसपालि क्लास 10ले कति ल्याएछ त हौ भनेर 10कै सोध्यो क्या, त्यहाँ भएका राम श्याम हरि गीता सीता रिताको इन्डिभिजुअल सोधेको छैन, एक एक व्यक्तिको सोधेको छैन, क्लास 10ले नै कति ल्यायो भने त एभरेज मार्क्स भन्नु पर्यो।
हैन, राम हरि सीता गीता सबको एभरेज निकाल्नु पर्यो 50 जनाकै, अनि भन्नु पर्यो that is the average. Average भनेको हामी एउटा चाहिँ होललाई प्रतिनिधित्व गर्ने हैन त, एउटा समग्रतालाई सबैलाई कलेक्टिभलाई प्रतिनिधित्व गर्ने एउटा नम्बर हामीलाई दिने हो भने अथवा एउटा नम्बर हामीले खोज्ने हो भने that's the average. अब यहाँ हाम्रो के छ त, एभरेज निकाल्नु पर्ने रे। एभरेज भनेको त हामीलाई थाहा भइहाल्छ हो। अब त्यो भने मुभिङ एभरेज भनेको हिँड्दैछ एभरेज निकाल्दैछ, हिँड्दैछ एभरेज निकाल्दैछ, हिँड्दैछ एभरेज निकाल्दैछ, that is moving average. क्या मुभिङ एभरेज भनेको एक ठाउँ बसेर कन्स्टेन्ट एभरेज निकाल्नु होइन, हिँड्या हिँड्यै निकाल्या निकाले, हिँड्या हिँड्यै निकाल्या निकाले, हिँड्या हिँड्यै मुभिङ एभरेज। क्या मुभ पनि गरे गरेछ एभरेज पनि निकाल्या निकालेछ, मुभ पनि गरे गरेछ एभरेज पनि निकाल्या निकालेछ। यो तरिकाले हामी एभरेज निकाल्छौँ भने that is the moving average. शब्द नै काफी छ है बुझ्नको लागि, शब्द नै काफी छ। धेरै ठुलो परिभाषा घोकेर यति बडे मानको केही गर्ने यति बुझे भइगयो त। मुभिङ एभरेज भनेको कुद्दै एभरेज निकाल्दै कुद्दै एभरेज निकाल्दै गर्ने मेथडै छ त मुभिङ एभरेज भनेको त, त्यही होइन। त्यसो हुँदाखेरि त्यति कुरा हामीले बुझ्नु पर्यो। ल ठिक छ, अब त्यसो हो भने मुभिङ एभरेज भनिरहँदा हेर्नुहोस् त, the moving average method is commonly used techniques in the time series analysis. It helps smooth out the short-term fluctuations and highlight the long-term patterns trend in the set of data that change over the time, such as monthly sales, daily temperatures, yearly productions, etc. है। अब यही कुरा हामीले गर्यौं। जस्तै कमनली युज टाइम सिरिज डाटाहरूलाई है, यसको चाहिँ सर्ट टर्म भेरिएसन्स, त्यो डाटा एउटादेखि अर्को बिचको पनि भेरिएसन हामीले निकालेर फाल्नु पर्यो भने हामी मुभिङ एभरेजको प्रयोग गर्छौँ है। किनभने समग्रतामा टोटल एभरेज होइन, प्रत्येकको टोटल एभरेज निकालिदिन्छ क्या। प्रत्येक दुईटा तिनवटा चारटालाई लिएर तिनवटा चारटालाई लिएर यसले एभरेज निकाल्छ भने त्यो बिचको भेरिएसन्स निकाल्न यसले अभोइड गर्नको लागि यसले मद्दत गर्दछ है। This method work the taking the average of fixed number of previous data point and moving that windows forward in the period of time, हैन। त्यही भन्दैन, the method work by the taking average of fixed number. एउटा कुनै फिक्स नम्बरको हामी एभरेज लिन्छौँ प्रिभियस डाटाको, हैन त। अन्त मुभिङ that window भनेको एक स्टेप हामी हिँड्छौँ है, फरवर्ड वान पिरियड, एउटा पिरियड हेर्नुहोस् त, moving that windows for one period, एउटा पिरियड हामी सर्छौँ। भन्न खोजेको के भन्न खोजेको भने नि साथी, जस्तै हेर्नुहोस् त, तपाईँको A B C D E F G H यतिवटा period छ हो। तपाईँ पहिले के गर्नुहुन्छ न, three year moving average हो भने तिनवटा मुभिङ एभरेज निकाल्ने हो भने पहिले एबिसीलाई जोड्नुहुन्छ, एउटा एभरेज निकाल्नुहुन्छ यहाँनिर, हैन। यहाँ एभरेज आयो वान एभरेज। अब तपाईँ त मुभ गर्ने हो नि त, मुभ गर्ने भन्दा जम्मै जम्मै मुभ गर्ने होइन, ए यो पो गर्छु भनेर यहाँ अर्को एभरेज निकाल्ने, त्यसरी होइन, त्यसरी होइन, यसरी। अब ए तपाईँ भयो, अब तपाईँ एक स्टेप मुभ गर्नु क्या, यो सीसम्म आउनु भएको छ अहिले। अब हेर्नुहोस् त, forward one period at time, एउटा पिरियड अफ टाइमलाई तपाईँले मुभ गर्नु, भन्नुको अर्थ सीबाट डीमा आउनु। अब डीमा त आउनुभयो भने अब डी कुन कुनको तपाईँले एभरेज निकाल्नु पर्छ, तपाईँ डीसम्म हुनुहुन्छ भनेपछि डिसी र बीको एभरेज फेरि निकाल्नु पर्यो। अब फेरि एक स्टेप तल आउनु, इडी र सीको एभरेज फेरि निकाल्नु। यसरी हामी अघि बढ्छौँ भने that is the techniques of moving average है त हो। अब फर इक्जाम्पलको लागि if you are using a 3 months moving average, you first take the average of the first 3 months, then you move forward 1 month and take the average of the next 3 months. हेर्नुहोस् त, पहिले तपाईँले 3 मन्थको मुभिङ एभरेज निकाल्नु भयो भने तपाईँले पहिलो 3 महिनाको एभरेज निकाल्नुहुन्छ है, अनि फेरि के गर्नुहुन्छ त, एक स्टेप तपाईँ सर्नुहुन्छ, अनि फेरि 3 महिनाको एभरेज निकालिहाल्नुहुन्छ। 3 महिनाको निकालो, एक स्टेप सरो, फेरि 3 महिनाको निकालो, फेरि एक स्टेप सरो, 3 महिनाको निकालो, एक स्टेप सरो, 3 महिनाको निकालो। यो तरिकाले मुभ गर्दै एभरेज निकाल्दै, मुभ गर्दै एभरेज निकाल्दै, मुभ गर्दै एभरेज निकाल्दै गरिन्छ भने that is the moving average method भन्नु पर्यो। त्यही हो कुरा। अब हेर्नुहोस् त, आफ्टर क्यालकुलेटिङ मुभिङ एभरेज, अब जब तपाईँले मुभिङ एभरेज क्यालकुलेट गरिसक्नुहुन्छ, क्यालकुलेट भइ नै सक्यो, त्यस पछाडि you have to decided which is moving average forecast the better means. अब तपाईँलाई दुईवटा इयरको जस्तै भयो, एउटा भनेको हाम्रो तपाईँको 3 इयर मुभिङ एभरेज दियो कुनै डाटाको, अनि अर्को भनेको तपाईँको ल चाहिँ 4 इयर मुभिङ एभरेज दियो अरे। ल अब योबाट गरेको डाटा, योबाट गरेको डाटा अथवा फरक फरक डेटाहरूलाई तपाईँले एनालाइसिस गर्नुभयो, यो मध्ये कुन चाहिँ डाटा बेटर भयो त? अब यो मुभिङ एभरेज मध्ये पनि बेटर चाहियो भने के गर्ने त? दुईटा टेक्निक्स दियो अथवा दुई तरिका, दुईटा फरक फरक डाटा दियो, कुन चाहिँ सही भयो त भन्ने हो भने हामीले के गर्नुपर्छ त? हेर्नुहोस् त, forecast is better means closer to actual data. जुन चाहिँ हाम्रो एक्चुअल डाटासँग क्लोजर छ, वास्तविक डाटाको नजिक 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 पुग्न खोज्छ, त्यो हामीले के गर्नुपर्छ त? त्यसलाई बेटर कन्सिडर गर्नुपर्छ। त्यसका लागि के हुन्छ त? रुट मिन स्क्वायर इरर भनेर हामीले निकाल्नुपर्छ है। के अरे root mean square error. Root mean square error भनेको रुटभित्र मिन राखेको छ भन्ने कुरा हो। Of each forecast and the use of moving average the result of smaller RMSE भनेको छ। जुन मुभिङ एभरेजको आरएमएसई सबैभन्दा सानो आउँछ त्यसलाई हामीले कन्सिडर गर्नु पर्दछ। यही कुरा हामीले यहाँ भनेको छ त फर्मुला रुट मिन। अब फर्मुला रुट मिनको स्क्वायरको हामी यहाँ छ, यो सूत्र गरिहाल्छौँ साथी, यो ठुलो कुरो भएन। आरएमएस भनेको एटी भनेको एक्चुअल माइनस एफटी भनेको फोरकास्ट, अन्त एक्चुअल गिभन हुन्छ, फोरकास्ट हामीले निकालेको हुन्छ, त्यसको स्क्वायर गर्ने, समेसन बाई एन गरिदिने, रुट लगाइदिने, सकिहाल्यो। रुट मिन स्क्वायर है, रुट मिन स्क्वायर है त, ठिक छ। ल त्यसो हो भने अब यहाँ रुट मिन स्क्वायर यो सबै कुरा मैले भनिहालेँ। अब हामी यो मुभिङ एभरेज कसरी निकाल्ने भन्ने कुरा चाहिँ यहाँ मैले चर्चा गरिनँ, थोरै डेमो जस्तो देखाएँ। अब यो हिसाब गरिरहँदा हामी यसको हिसाब गरि नै हाल्छौँ साथी है, समस्या नै भएन यो हिसाब गर्नको लागि। त्यसो हुँदाखेरि हिसाब हामी हेर्छौँ, पक्कै पनि हेर्छौँ। त्यसो हुँदा यो बाँकी मुभिङ एभरेजको पाटो हामी हिसाबमै हेरौँला है। अब अहिलेको लागि रुट मिन स्क्वायर हामी यसको निकालेर अनि दुईवटा मुभिङ एभरेज मेथडहरू दियो भने चाहिँ अनि which method is the best better, which method gives the better result, यो किसिमको प्रश्न सोधिरहँदा रुट मिन स्क्वायर इरर हामी निकालेर अनि यसलाई के गर्छौँ त चेक गर्छौँ। यो हामीले बुझ्नु पर्यो है त, ठिक छ। ल साथी, अब आउँछ हाम्रो अर्को प्याटर्न रिग्रेसन्स एनालाइसिस है। अब यो अन्तिम प्याटर्न हो। हामीले टाइम सिरिज एनालाइसिस अनि त्यस पछाडि मुभिङ एभरेज हैन, अनि रिग्रेसन्सका कुरा चर्चा गर्यौँ। अब हाम्रो हिसाबको हिसाब गर्नुपर्ने चाहिँ अन्तिम है। अब ब्यारोमेट्रिक टेक्निक्स त हाम्रो छँदै नै छ, त्यो हिसाब त्यसको गर्नु पर्दैन। अन्तिम भन्नुको अर्थ हिसाबसँग सम्बन्धित, फर्मुलासँग सम्बन्धित अन्तिम हो। अब यो भइरहँदा रिग्रेसन्स एनालाइसिस पनि त्यही हो साथी। रिग्रेसन्स एनालाइसिसले जम्मा के गर्छ भने डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा सम्बन्ध स्थापना गर्नको लागि अथवा के कस्तो सम्बन्ध छ भन्नको लागि अथवा सम्बन्ध स्थापना गरी इन्डिपेन्डेन्ट भेरिएबल दिएको कन्डिसनमा डिपेन्डेन्ट भेरिएबलको प्रेडिक्सन गर्न सकिने एउटा टुल्स, टेक्निक्स अथवा स्ट्याटिस्टिकल मेथडलाई हामी के भन्छौँ त रिग्रेसन्स एनालाइसिस भनेर भन्छौँ। भने रिग्रेसन एनालाइसिस के रहेछ त? एउटा टुल्स रहेछ, एउटा टेक्निक्स रहेछ, जसले के गर्छ पहिले डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा रिलेसनसिप कायम गर्छ, सम्बन्ध स्थापना गर्छ र त्यो स्थापित सम्बन्ध, त्यो स्थापना गरेको सम्बन्ध चाहिँ के हुन्छ त भन्दाखेरि त्यो जुन हामीले स्थापना गर्यौँ त्यो स्थापना गरेको चाहिँ सम्बन्धलाई टेकेर एउटा दिँदा भनेको इन्डिपेन्डेन्ट भेरिएबल दिइराख्दा डिपेन्डेन्ट भेरिएबल कति हुन्छ भनेर प्रेडिक्ट गर्नको लागि मद्दत गर्ने टुल्स हो। तसर्थ यो प्रेडिक्सन्सका कुरा भइरहँदा, फोरकास्टिङको कुरा भइरहँदा र अब रिग्रेसन्सको काम पनि फोरकास्ट गर्ने, अब हामीलाई चाहिएको पनि डिमान्ड फोरकास्टिङ भनेपछि त यसको उद्देश्य र हाम्रो उद्देश्य त लगभग लगभग मिल्यो नि, त्यही भएर हामीले रिग्रेसन एनालाइसिसलाई डिमान्ड फोरकास्टिङमा अध्ययन गर्दैछौँ। यो कुरा हामीले बुझ्नु पर्दछ। अब हेर्नुहोस् त, regression analysis is defined as the statistical techniques for estimating the quantitative relationship between dependent variables and independent variables. It is most popular statistical techniques of demand forecasting. Economic theory is employed to specify the determinants of demand and to examine the nature of the relationship between the demand for the product and the determinant भनिन्छ है। अब यसले पहिले के गर्छ हामीलाई डिमान्ड र यसका डिटर्मिनेन्टहरूको बीचमा रिलेसनसिप इक्जामिन गर्छ, डिटर्मिनेन्ट गर्छ अथवा पत्ता लगाउँछ। अनि त्यस पछाडि है, त्यस पछाडि यो डिटर्मिनेन्टहरू दिइरहँदाखेरि त्यसले डिमान्डमा कति फ्लक्चुएट बनाउँछ भन्ने कुरालाई पनि प्रेडिक्ट गर्न मद्दत गर्छ। भन्नुको अर्थ एक तरिकाले कालित श्रेणी विश्लेषण जस्तै जस्तै नै हुन त कालित श्रेणीलाई नै चाहिँ एनालाइसिस गर्ने एउटा टुल्सको रूपमा पनि रिग्रेसनलाई लिन सकिन्छ है।
त्यसो हुँदाखेरि यिनीहरू एकअर्कासँग कनेक्टेड हेर्दा उस्तै उस्तै देखिने छन् कुराहरू, जसले हामीलाई डिमान्ड फोरकास्टको लागि मद्दत पुर्याइराखेका हुन्छन् अथवा हामी यिनीहरूकै सहारामा डिमान्ड फोरकास्टिङ गरिराखेका हुन्छौँ यदि हामीले क्वान्टिटेटिभ टेक्निक्स अपनाउने हो भने। त्यसो हो भने साथी, in regression method of demand forecasting the firm estimate the demand functions for a product. अब हामीले के गर्छौँ त, यो डिमान्ड फोरकास्टिङ गर्नको लागि रिग्रेसन मेथड प्रयोग गरिकन एउटा फार्मले, FARM होइन FIRM फार्मले estimate the demand functions for a product. अब प्रोडक्टको लागि डिमान्ड फङ्सन्स बनाउँछ। In the demand functions quantity to be forecast in dependent variables है and all other variable that affect the demand are called independent variable भन्छ, जो अरूबाट प्रभावित हुन्छ। अब यो मैले भनेकै कुरा हो, त्यही भएर मैले रिग्रेसन एनालाइसिस त हामीले व्यापकै पढेकै कुरा है, हामी एउटै त मान्छे, इकोनोमिक्समा पढे पनि उही, पढाउने पनि मै, पढ्ने पनि तपाईँ, चाहे स्ट्याटमा पढौँ चाहे इकोनोमिक्समा पढौँ, कुरा त हामीले चर्चा गरेकै हो। भने यो रिग्रेसन एनालाइसिसमा त्यस्तो व्यापक शैलीमा चर्चा यहाँनिर गर्नु नपर्ला, किनभने गरेकै छ, हामीले पढेकै छ कुरा होइन त, बुझेकै छ कुरा। अब तपाईँले खुइ खुइ खुइकै मल्टिपल रिग्रेसन गरेर आउनुभएको मान्छे अब यहाँ सिम्पल सिकाउँदैछु है, कति चाहिँ सजिलो हुन्छ आफै इमेजिनेसन गर्नुहोस् न है। ल त्यसो हो भने साथी अब यो डिटर्मिनेन्ट भेरिएबलको चाहिँ एफेक्ट के गर्छ, जो प्रभावित हुन्छ त्यो डिपेन्डेन्ट, जसले प्रभाव पार्छ त्यो इन्डिपेन्डेन्ट, त्यही कुरा हो। त्यसो भए there are two types of regression analysis, simple regression analysis and multiple regression analysis भनेर हाम्रो दुईटा हुन्छ, एउटा सिम्पल हुन्छ, एउटा मल्टिपल रिग्रेसन्स एनालाइसिस हुन्छ है। अर्को simple regression equations is used for single variable and demand functions and multiple variable regression equation is used for multiple variable functions to estimate भनेको छ। अब हामीले चाहिँ सिम्पलै गर्ने हो सिङ्गल भेरिएबलकै लागि होइन त, यो मल्टिपल भेरिएबलको लागि चाहिँ हामीले स्ट्याटिस्टिकमा गर्दै आएका थियौँ है। अब यहाँनिर हेर्नुहोस् त, सिम्पल रिग्रेसन भनेको y is equals to a plus bx हुन्छ। अब यो उतापट्टिको टाइम सिरिज एनालाइसिसको ST is equals to a plus bt जत्तिकै भएन त, कुरो त उही भयो, एउटै हो, त्यो शब्द मात्रै फरक दिएको। अब मल्टिपल रिग्रेसनको लागि त y is equals to a plus b1 x1 b2 x2 यो हामीले पढेकै हो। अब अझै मल्टिपलमा जाने हो भने b3 x3 पनि होला, यी हामी चर्चा अहिलेलाई गर्दैनौँ है त, ठिक छ। ल त्यसो हो भने साथी हामीले रिग्रेसन्स एनालाइसिससँग सम्बन्धित भएर रिग्रेसन्स एनालाइसिससम्मका कुराहरूलाई हामीले यहाँनिर चर्चा गर्यौँ। अब हामी चाहिँ ब्यारोमेट्रिक्स टेक्निक्स चर्चा गर्छौँ, हामी यो अर्को भिडियोमा चर्चा गर्छौँ, किनभने हामीले यहाँनिर जुन तीनवटा म्याथोड्स हाम्रो स्ट्याटिस्टिकल म्याथोड्स अन्तर्गतका पनि तीनवटा म्याथोड्स जुन हामीले न्युमेरिकल प्रब्लम समाधान गर्नु पर्थ्यो तीलाई मैले एउटा यो भिडियोमा समेटेँ। अब ब्यारोमेट्रिक टेक्निक्स हामी अर्को भिडियोमा पढ्छौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी कुराहरू हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्ने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।